म आज 50 लाखको बीमा गर्दा पनि वार्षिक 97,000 रुपियाँ मात्र तिर्दाखेरि 50 लाखको बीमा हुने योजनाको बारेमा अलिकति डिटेलमा बताउन गइरहेको छु। नमस्कार, म Shankar Prasad Bhandari, National Life Insurance Company लिमिटेडको अभिकर्ता। आज म हजुरहरू समक्ष धेरै मेरो बिमित ज्यूहरूले यो नेसनल लाइफ कम्पनीको अमृतश्री भन्ने एउटा प्लानको बारेमा यसलाई अलिकति डिटेलमा बुझाइदिनु न भन्नु भएको हुनाले हजुरहरू समक्ष डिटेलमा चर्चा गर्न गइरहेको छु। सबभन्दा पहिले हजुरहरूले नेसनल लाइफमै जीवन बीमा किन गर्ने भनेर अलिकति बुझ्नु पर्यो। जीवन बीमा कम्पनीहरू त अरू पनि छन्, 14-14वटा कम्पनीहरू छन्। नेसनल लाइफ जीवन बीमा गर्नको लागि एउटा उत्कृष्ट कम्पनी किन हो भनेर अलिकति म छोटो चर्चा गर्न चाहन्छु। नेसनल लाइफ इन्सुरेन्स कम्पनी एउटा त के कारणले यसमा बीमा गर्ने भन्दाखेरि यो एकदमै पुरानो कम्पनी हो। यो चाहिँ 37 वर्ष कम्प्लिट भएको, आफ्ना ग्राहकहरू समक्ष 37 वर्षको चाहिँ सेवा प्रदान गरेको पुरानो कम्पनी हो। नेपालको जीवन बीमा क्षेत्रमा सरकारी निकायभन्दा पछि प्राइभेट सेक्टरबाट खोलेको पहिलो कम्पनी हो National Life Insurance Company Limited. National लाइफको आफ्नो वेबसाइटमा गएर हेर्नुभयो भने यहाँनिर एबाउट अस भन्ने सेक्सन छ, सबै डिटेलहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। यसको बारेमा म धेरै चर्चा गर्न चाहन्न, खालि यहाँनिर के भनेको छ भनेदेखि National Life Insurance Company Limited was incorporated in 1988 AD भनेर भनेको छ। 1988 एडीमा नेसनल लाइफ इन्सुरेन्स कम्पनीले आफ्नो सेवाहरू सुरुवात गर्यो। 1988देखि अहिले 2025 भनेको ठ्याक्क 37 वर्ष लामो यो पुरानो कम्पनी हो। मैले खालि यति मात्रै देखाउन चाहेको हो। त्यसपछि अर्को भनेको यसको सेयर होल्डरहरू को को छन् भनेर हेर्न सकिन्छ, मेन कुरा। त्यसपछि गएर तपाईँले एबाउट अस पेजमै अरू पनि यसका बोर्ड अफ डाइरेक्टर को हो, यसको भिजन मिसनहरू के हो, म्यानेजमेन्ट कस्तो छ आदि कुराहरू यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। यसमा सेयरको बाँडफाँडका कुरा, सेयर होल्डरहरू को को छन् भनेर हेर्नु पर्दाखेरि नेप्लिज प्रमोटरहरूको चाहिँ सेयर 45.43% छ, फोरेन कोलाबरेटरको सेयर चाहिँ 1.11% छ, अनि फिनान्सियल इन्स्टिट्युसन राष्ट्रिय वाणिज्य बैङ्कले पनि यसमा आफ्नो लगानी गरेको छ यो कम्पनीमा 8.46% चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कको सेयर छ। त्यसै गरी पब्लिकको चाहिँ सेयर यसमा 45% छ। यसरी विभिन्न सेयर होल्डरको संयुक्त लगानीबाट यो कम्पनीको स्थापना भएको हो। त्यही हुनाले तपाईँले यो कम्पनीमा ढुक्कसँग बिमा गर्न सक्नुहुन्छ। अर्को यही कम्पनीमा बिमा गर्नुपर्ने कारण चाहिँ के हो भनेर भन्नुहुन्छ। अर्को पनि एउटा मेन इम्पोर्टेन्ट पोइन्ट भन्न लागिरहेको छु म। यो कम्पनीमा गर्नको अर्को मेन कारण भनेको हामीले जीवन बिमा गर्दाखेरि सबै 14वटा कम्पनीहरूले रिस्कका कुराहरू गरिरहेको हुन्छ। रिस्क कभर हामी गर्छौँ, तपाईँको चाहिँ नि रिस्कलाई हामी सेयरिङ गर्छौँ भनेर भनिरहेको हुन्छन्। रिस्क चाहिँ सबै कम्पनीहरूले सेयर गर्छन् नि वास्तवमा, तर जीवन बिमाको रिस्क सेयरिङ गर्ने अथवा रिस्कलाई चाहिँ अलिकति कम्पनीलाई हस्तान्तरण गर्ने माध्यम मात्रै होइन, यो चाहिँ तपाईँको एउटा लगानीको पाटो पनि हो। यसमा तपाईँ लगानी गर्दै जानुहुन्छ अनि त्यसपछि निश्चित अवधिपछि तपाईँको लगानीमा बिमा कम्पनीहरूले तपाईँको चाहिँ नि बिमाङ्कमा बोनसको रूपमा रकम थपेर तपाईँलाई निश्चित अवधिपछि रिटर्न गर्छ। हो, रिस्क कभर गर्ने कुरा र बिमाङ्कका कुरा, बिमाङ्कको एमाउन्ट र रिस्क कभर गर्ने कुरा चाहिँ दिनुपर्ने सबै कम्पनीहरूले सेमै हो। जतिको बिमा गर्नु भएको छ त्यति चाहिँ सबै कम्पनीहरूले कुनै न कुनै माध्यमबाट रिटर्न गर्नुपर्ने हुन्छ। जस्तो मनी ब्याक छ भनेदेखि अब पहिले नै अग्रिम भुक्तानी गरेर होस् वा अलिकति तपाईँको चाहिँ नि पछि एकमुष्ट गरेर होस्, बिमाङ्क रकम चाहिँ हरेक कम्पनीले फिर्ता गर्नुपर्ने हुन्छ र तपाईँको लगानीमा, तपाईँको पैसामा बिमाङ्कमा थपेर दिने भनेको चाहिँ बोनस हो। यो बोनस रेट चाहिँ हरेक कम्पनीहरूको फरक फरक हुन्छन्। फरक फरक कम्पनीले आफ्नो बजारमा पर्फर्मेन्स गरे अनुसार बिमा प्राधिकरणले चाहिँ निर्धारण गरेको हुन्छ। बोनस रेटकै आधारमा चाहिँ बिमाङ्कमा कति पैसा थपेर आउने भन्ने कुरा चाहिँ मुख्य कुरो हुन्छ। यो नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको बोनस रेट अहिले हेर्दाखेरि हामीले यसको वेबसाइटमा पनि हेर्न सक्छौँ। नेसनल लाइफ इन्सुरेन्स कम्पनीको वेबसाइटमा यहाँनिर आर्थिक वर्ष 2080-81 को बोनस दर तालिका भनेर भनेको छ। अनि त्यसपछि बोनस प्रति हजारमा भनेर भनेको छ। प्रति हजारमा बोनस चाहिँ तपाईँको जहाँ पनि हेर्नुभयो भनेदेखि 64 छ, 64 छ, 64 छ, 70 छ, 85 छ। अनि त्यसपछि एकदमै कम बोनस भनेको तपाईँको 63 देखिन्छ। 63 देखि अनि त्यसपछि 85 सम्मको यसको बोनस दर छ। यो चाहिँ यो एक वर्षको लागि हो। हरेक वर्ष बोनस दर डिक्लेयर हुँदाखेरि 80-81 को लागि भयो। अब तपाईँले तल अरू चाहिँ नि 79-80 को हेर्नुभयो भने पनि यसको मिनिमम बोनस रेट भनेको चाहिँ नि 63 देखि नै सुरु हुन्छ र म्याक्सिमम 85 सम्म देखिन्छ। त्योभन्दा मुनि अर्को वर्षको जस्तो 78-79 को हेर्नुभयो भने पनि एकदम मिनिमम बोनस रेट भनेको 63बाट सुरु भएको छ, म्याक्सिमम यहाँ पनि 85 सम्म छ। यसरी 3 वर्षसम्म कन्टिन्यू हामीले एउटै रेसियोमा बोनस रेट देखिरहेको छौँ। त्योभन्दा मुनि 77-78मा हेर्नुभयो भनेदेखि बोनस रेट 63देखि मिनिमम चाहिँ 63 नै देखिन्छ, म्याक्सिमम 85 सम्म देखिरहेछ। यसरी भन्नुपर्दाखेरि नेसनल लाइफको बोनस रेट भनेको मिनिमम 63 छ, म्याक्सिमम 85 सम्म छ। त्यो भनेको प्रति हजार एक वर्षको लागि दिइने बोनस रेट हो। अब यो बोनस रेटको बारेमा डिटेलमा एउटा भिडियो म बनाउँदैछु, यसको कसरी यो बोनसलाई आधार मानेर बिमाङ्कमा कति रकम रिटर्न हुन्छ र कसरी हुन्छ, कति कति धेरै बोनस भयो भनेदेखि कति धेरै रिटर्न आउँछ, कम बोनस भयो भने कति थोरै रिटर्न आउँछ भन्ने बारेमा चाहिँ म अर्को एउटा भिडियो बनाउँदैछु। त्यसमा बोनसको बारेमा डिटेल कुरा गरौँ न। अहिले यति कुरा बुझिराखौँ, हाम्रो नेसनल लाइफ कम्पनीको बोनस रेट भनेको मिनिमम 63 छ, म्याक्सिमम 85 सम्म रहेको छ। यो कारणले पनि तपाईँले नेसनल लाइफमा निर्धक्कसँग जीवन बिमा गर्दाखेरि फरक पर्दैन भनेर आश्वासन दिइरहेको छु। अब हाम्रो प्रोडक्टको बारेमा अलिकति अगाडि जाउँ। प्रोडक्ट चाहिँ हाम्रो अमृतश्री भन्ने मनी ब्याक प्लान छ। अमृतश्री मनी ब्याक प्लानमा हजुरहरूको के हुन्छ भनेदेखि this plan is regular premium payout money back plan which offers the policy holder periodic payouts at regular intervals during the policy term. Policy term चालु रहन्जेलसम्म बिमितहरूलाई आर्थिक भार धेरै नपरोस् भनेर 2 वर्षपछि बिमाङ्कको 5% रकम हरेक वर्ष चाहिँ रिटर्न गर्दछ कम्पनीले, अनि बाँकी रिटर्न भएको पैसामा बाँकी पैसा थपेर हरेक वर्ष तिर्दै जानुपर्ने प्लान हो यो। त्यही हुनाले तपाईँले 50 लाखको बिमा गर्नुभयो भने पनि 2 वर्ष अलिकति हाई प्रिमियम तिरेर तेस्रो वर्षदेखि मात्र 97,000 तिर्नुभयो भनेदेखि 50 लाखको बिमा पनि यो प्लानमा गर्न सहजै हुन्छ। यदि तपाईँ रेगुलर पैसा कमाउने कुनै पेसामा आबद्ध हुनुहुन्छ, 10-15 वर्ष 20 वर्षसम्म तपाईँको चाहिँ आम्दानी भइरहन्छ भन्ने लाग्छ भनेदेखि तपाईँको लागि यो प्लान एकदमै बेस्ट प्लान हुन सक्छ। यी भए प्लानका कुराहरू। यही प्लानलाई मैले डिटेलमा बुझाउनको लागि अमृतश्री मनी ब्याक प्लानको एउटा एक्सेल सिटमा चाहिँ नि उदाहरण सहित तपाईँले कति लगानी गर्दाखेरि कति रिटर्न पाउनुहुन्छ भनेर उदाहरण सहित चाहिँ नि मैले यहाँनिर प्रस्तुत गरेको छु। मानौ एकजना कुनै व्यक्ति 2052 सालको छ, उसले 20 वर्ष अवधिको बिमा गर्दैछ, 50 लाखको बिमा गर्दैछ, बिमाङ्क चाहिँ जम्मा 50 लाखको बिमा गर्दैछ, 30 वर्षको मान्छे 20 वर्ष बिमा गर्दैछ भनेदेखि उसको लागि प्रिमियम चाहिँ 3,47,200 रुपियाँ टोटल हुन आयो। यो एडिबी र डब्लुओपी को अहिले मैले यहाँ कुरा गरिरहेको छु। टोटल बिमा शुल्क अथवा जम्मा वार्षिक तिर्नुपर्ने रकम चाहिँ 50 लाखको बिमा गर्दाखेरि 3,47,200 रुपियाँ हुन आउँछ। यसमा चाहिँ अब के हुन्छ भनेदेखि तपाईँले पहिलो पटक 3,47,200 रुपियाँ तिर्नुभयो अनि बिमा चालु गर्नुभयो, बिमा चालु भयो। अर्को पटक पनि ठ्याक्क त्यसको एक वर्षमा तपाईँले 3,47,200 रुपियाँ तिर्नुपर्ने हुन्छ। अब तेस्रो पटक तिर्दाखेरि बिमाङ्कको 5% रकम तपाईँलाई चाहिँ रिटर्न हुन्छ। तिर्नुपर्ने 3,47,000 हो, तर यहाँनिर बिमाङ्कको 5% रकम रिटर्न हुँदाखेरि 50 लाखको 5% भनेको 2,50,000 रुपियाँ चाहिँ हरेक वर्ष अब रिटर्न हुँदै जान्छ। हाम्रो बिमा अवधि कति भयो? 20 वर्षको भयो। यहाँनिर बिमा अवधि 20 वर्ष भयो। त बाँकीका 18 वर्ष चाहिँ तपाईँले 3,47,200 रुपियाँ नतिरेर आफ्नो गोजीबाट 97,200 रुपियाँ मात्र तिर्दाखेरि हुन्छ। किनभनेदेखि 2,50,000 कम्पनीबाट रिटर्न आयो, तपाईँले तिर्नुपर्ने 347 हो। 347मा 2,50,000 माइनस गर्ने हो भनेदेखि 97,200 रुपियाँ मात्रै प्रति वर्ष 18 पटकसम्म तिर्नुपर्ने हुन्छ। त यो हिसाबले तपाईँले तिर्दै जाँदाखेरि 20 वर्षमा म्याच्योर्ड हुन्छ। यो अवधिमा तपाईँको 20 वर्षको अवधिमा पैसा खल्तीबाट तिरेको जम्मा पैसा चाहिँ नि यहाँनिर दुई पटक 3,47,200, 3,47,200 गरेर 6,94,400 रुपियाँ पहिलो 2 वर्षमा तिर्नु भएको छ। त्यसपछि 97,200 रुपियाँ बाँकी 18 वर्ष, यहाँ 20 वर्ष अवधि भएपछि 2 वर्ष त यहाँ तिरिहाल्नुभयो, अरू 18 वर्ष चाहिँ 97,200 का दरले तपाईँले हरेक वर्ष तिर्दै जानुपर्ने हुन्छ। त 18 पटक यसरी तिर्दाखेरि अरू 18 पटक तिरेको यो 97,000ले तिरेको चाहिँ टोटल 18 वर्षको चाहिँ हाम्रो लगानी भनेको 17,49,600 रुपियाँ। यो 17,49,600 रुपियाँ र यो 6,94,400 रुपियाँ, यो दुइटैलाई चाहिँ एड गर्ने हो भने तपाईँको 20 वर्षसम्मको कुल लगानी भनेको 24,44,000 रुपियाँ कुल लगानी यहाँनिर हुन्छ। 20 वर्षसम्मै रिस्क कभर भयो। यदि लगानीको मात्रै कुरा गर्ने हो भनेदेखि हाम्रो चाहिँ यहाँ 20 वर्षमा 24 लाख 44,000 रुपियाँ चाहिँ हाम्रो इन्भेस्ट हुँदो रहेछ। अब इन्भेस्ट त यो भयो, यसमा कति आउँछ रिटर्न भनेर भन्दा यहाँ तल मैले यसको रिटर्नको पनि हिसाब गरेर बिमाङ्कको बाँकी रकम चाहिँ यहाँनिर हामीले मनी ब्याकको रूपमा पैसा हामीलाई 5-5% अथवा 50 लाखको 5%को दरले 18 पटक आइसकेको छ भनेको 18 पटक भनेको 5%, 18 पञ्चे 90%, 50 लाखको 90% रकम चाहिँ हामीले बिचमा मनी ब्याकको रूपमा लिइसकेका छौँ। यो पैसालाई हामीले मनी ब्याकको रूपमा लियौँ र प्रिमियम तिर्यौँ, हाम्रो यहीँ आयो यहीँनिर गयो। हामीले खल्तीबाट चाहिँ 97,200 रुपियाँ हाल्यौँ, 2,50,000 हामीले कम्पनीले दिँदै गयो। त्यो हिसाबले हामीले 3,47,000 हरेक वर्ष तिर्दै गयौँ। हाम्रो खल्तीबाट गएको भनेको यहाँनिर 97,000, कम्पनीले दिएको भनेको 2,50,000। यो भनेको बिमाङ्कको यसको 50 लाखको यसको चाहिँ नि 5% हो। 18 पटक हामीले लिइसक्दाखेरि 18 पञ्चे 90% मनी ब्याकको रूपमा माथि नै लिइसक्यौँ, त्यसलाई हिसाब गर्न मिलेन। अब लास्टमा आउने भनेको चाहिँ 10% हो। 10% भनेको 50 लाखको 10% यहाँनिर 5 लाख रुपियाँ एउटा रिटर्न आउँछ। अनि त्यसपछि अब बोनस पनि हिसाब गर्नु पर्यो, क्यालकुलेट गर्नु पर्यो। मैले अघि नै तपाईँलाई उतातिर हाम्रो नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको बोनस दर तालिका देखाइरहेको थिएँ। 10 वर्षभन्दा माथि 15 वर्षसम्मको लागि 63, 15 वर्षभन्दा माथि 20 वर्षसम्मको लागि 64 बोनस भनिएको छ। प्रति हजारमा 64 दिने भनेर भनेको थियो त्यहाँनिर। त्यही आधारलाई चाहिँ मानेर हामीले अनुमानित बोनस चाहिँ 20 वर्षसम्मको क्यालकुलेट गऱ्यौँ भनेदेखि एक वर्षमा 50 लाखको बोनस 3,20,000 रुपियाँ हुन्छ। भनेको यहाँ कस्तो छ भनेदेखि एक हजारमा 64 दिने भनौँ, एक लाखमा कति दियो त 6,400 दियो। अनि त्यसपछि इन्टु हाम्रो त कति लाखको हो, 50 लाखको हो। अब यही 50 लाखको दरले हाम्रो 20 वर्षसम्म क्यालकुलेट गर्ने हो भनेदेखि 20 वर्ष गऱ्यो भनेदेखि 64 लाख हाम्रो जम्मा बोनस हुन्छ। यो भनेको चाहिँ एक वर्षको बोनस भयो 3,20,000। अनि 20 वर्षको क्यालकुलेट गर्ने हो भने जम्मा 64 लाख बोनस हुन्छ। 5 लाख रुपियाँ बिमाङ्कबाट रिटर्न भयो, 64 लाख बोनस भयो। यो गर्दाखेरि जम्मा रिटर्न हाम्रो 69 लाख रुपियाँ रिटर्न हुन्छ। लगानी हाम्रो 24,44,000 चाहिँ रिटर्न 20 वर्षमा 69 लाख रुपियाँ हुन आउँछ। यसरी यो अमृतश्री प्लान, नेसनल लाइफको अमृतश्री प्लानमा हजुरहरू रेगुलर इन्कम गर्ने चाहिँ बिमित हुनुहुन्छ र बिमा गर्न चाहनुहुन्छ भनेदेखि एकदमै राम्रो रिटर्न पनि आउँछ र 20 वर्षसम्म रिस्क कभर पनि हुने भयो। अब यसको बारेमा अझै डिटेलमा चाहिँ हामीलाई चर्चा गर्नुपर्ने छ भनेदेखि मेरो वेबसाइट छ, यो भिडियोको तल मैले लिङ्कमा दिएको छु sbbhandari.com.np, त्यहाँनिर गएर पनि अझ डिटेलमा हेर्न सक्नुहुन्छ। अथवा मेरो वाट्सएप नम्बर 9851181737 यहाँनिर दिएको छ तल, त्यो वाट्सएप डाइरेक्ट मेसेज गरेर पनि यो पोलिसीको बारेमा बुझ्न सक्नुहुन्छ। हवस् त, धन्यवाद, नमस्ते।